हाई सदा शिवजी की जय।
कुरिन्टार यो हामी मनोकामना माताको दर्शनको लागि भनेर अगाडि बढिरहेछौँ कि यो माथि छ मनोकामना माताको मन्दिर चाहिँ एकदम कुहिरोले ढाकेको छ अहिले चाहिँ होइन। अनि लास्टै धेरै कुहिरो। अब बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ होला। अनि चाहिँ आज मनोकामना माताको दर्शनपछि अनि हामी चितवनको यात्रातिर लाग्छौँ, अगाडि बढ्छौँ। यस्तो छ भइरहेको हुन्छ हो। लाइन पुरै मान्छेहरूको लागेको छ यहाँ। मनोकामना दर्शनको लागि मान्छेहरू कति धेरै आउने के। त्यही पनि
किन लिएनन्? म नमितालाई एकबार कल गर्छु नि त है। अनि त्यसपछि त्यो सुजाताको सामान कसले रिसिभ गर्ने त्यो कन्फर्म गर्नु भनिदिन्छु नि त ल। सामान ए तपाईँले रिसिभ गर्ने हो भने एकबार नमितालाई म कल गरौँ न त म इन्ड्राइभ गरिदिन्छु नि त। सदा शिवजी की जय प्रभा म्याम नमस्कार।
फुल लाइनमा छौँ हामी यति बेला केबल कार चढ्नको लागि। माथिको लाइन छ, माथिको पाटामा केबल कार यो माथि मनोकामना मन्दिर चाहिँ माथि छ।
त्यो के भन्छ
मनोकामना केबल कारको टप स्टेसन पुग्यो है। सट्ट यहाँनिर अलिकति सानो पार्क छ यहाँ। अब लास्टको स्टेसन यो भयो। बजार मनोकामना बजार हो यो चाहिँ। फाइनल्ली मनोकामना मन्दिर आइपुग्यो। अनि यहाँ चाहिँ हाम्रो टिम यता हुनुहुन्छ। अनि यता मन्दिर चाहिँ यहाँ लाइन बस्ने चाहिँ माथिबाट हो, तर हामी लाइन बस्छौँ कि बस्दैनौँ थाहा छैन। हाम्रो टिम यहाँ हुनुहुन्छ अनि चाहिँ बाँकी आउँदै हुनुहुन्छ। यो आउने बाटो भयो।
ब्रह्मरूपी शिवजीलाई भेट्न मन छ, ब्रह्मरूपी शिवजीलाई भेट्न मन छ, नीलो आकाश के हो भनी बुझ्न मन छ, बुझ्न मन छ। ब्रह्म जाने हो, ब्रह्म जाने हो, ब्रह्म जाने हो, ब्रह्म जाने हो, शिवलाई घुम्नलाई कहिले जाने हो, शिवलाई घुम्नलाई कहिले जाने हो।
Sorry sorry sorry. गाली खाइने भयो।
ब्रह्मको सुनको गेट हेर्न मन छ, ब्रह्मको सुनको गेट हेर्न मन छ, मलाई पनि ब्रह्मको अनुभव गर्न मन छ, अनुभव गर्न मन छ। ब्रह्म जाने हो, ब्रह्म जाने हो, ब्रह्म जाने हो, ब्रह्म जाने हो, शिवलाई घुम्नलाई कहिले लाने हो, शिवलाई घुम्नलाई कहिले लाने हो।
2026। सब चिज छ कि सब चिज। यहाँ स्विमिङ पुल, साउना, यहाँ लसुन प्याज, यहाँ माथि सनफ्लावरमा जाँदैछौँ कि हामी चाहिँ। यहाँ इस्कुस जहिले हुने कि इस्कुस। अब यहाँ हेर्नु टमाटर पाक्न लागिसक्यो, यति सानो नै छ। अनि यहाँ चाइनिज साग, चाइनिज साग अलिक तल तल थियो है अघि। ड्रागन फ्रुटहरू छ, अम्बा, अमरुद, अनि यो घाँस भइहाल्यो। सिमसाग नै छ। ए भगवान्, सिमसाग नै रहेछ। नाना यो साग सकियो, तपाईँकोमा छ कि छैन यो चाइनिज साग?
अलिअलि छ, बिरुवा ल्याइरहेको थियो दिदी, कहाँ टन्नै रहेछ र रोप्नै नपाइकन आएँ।
सिमसाग ल्याउनु छ अझै पनि, ल्याउनु आउँछु है भने। छेपी भयो पर, कस्तो राम्रो राम्रो नि। अलि माथिसम्म जाउँ।
मेरो दिदीको हुन्छ कि लगाइदिनु पऱ्यो ब्रह्मकोशी।
नभएको भन्ने चाहिँ छैन कि, सबै चिज छ, सबै चिज बोजो छ यहाँ। ए त्यो नाना त्यो छोटो आँख्ला भएको बाँस ए यो र
होइन, छोटो आँखा बाँस भएको बाँस त मारिहाल्यो नि कहाँ र।
हिँड्नु।
त्यो बाँस
तर बाँस त अनि एक दुई त ऊ जागेको रहेछ त, यो थिएन होइन जा बाँस।
गयो हो, त्यो त समात्न नमिल्ने रहेछ, यो समात्न नपाइरहेछ, मैले समातिदिएको त गइहालेँ।
बलियो गर्नुभयो कि बाङ दुब्लो गर्नुभयो होइन?
है।
अनि सकरखण्ड सबै खनिसक्यो हो? ए त्यही त खनिसक्यो हो रहेछ।
सबै उसले अस्ति नै उसले खनिहाल्यो, के अरे त्यसको नाम?
यत्रो खनिसक्यो होला त भने कि सबै
यो पिराले चाहिँ मलाई उसिनेर चाख्नु मन छ।
मिठै हुन्थ्यो नि त्यो।
मिठो हुन्छ नि।
अनि सबै दुम्सीले नै होला त।
दुम्सीले आउँछ।
खोर्सानीको डिपार्ट यता, उखु पनि रहेछ यता चाहिँ, उखु पनि रहेछ। केरा त माथि माथिसम्म रहेछ नि त यताको त।
केरा त यो माथिसम्म छ, माथि ऊ त्यो डाँडामा माथि गएर मलाई सरले ब्रह्म प्रसाद लाउनु भयो पोहोर।
है के गजब हो।
अँ। यति बजाएको थियो कि जाउँ न सरको वरिपरि यी घुमिनु पर्छ र बल्ल बल्ल आउँदा।
अँ जाउँ ल।
सर पनि जानुहुन्थ्यो कि जाउँ त।
अघि मजाले कुरा सुन्नुभयो तपाईँहरूले, नानालाई जाऊँ न भनेको आ डर लाग्छ भन्नुभयो तपाईँहरूले नि। तर सुक्खा भएछ यहाँ मल बाख्राको जुत्तो छ यता। केरा त कति हो कति, तर किन यस्तो भयो यो केरा?
यो केरा अब पाकेको काट्ने बेला भएको, बोटमै पाक्छ अब।
सानो सानै हो र यो बुङ्गा सबै चुट्नु पर्थ्यो कि नाना?
बुङ्गा चुट्यो भने हुने हो, बुङ्गा नि खाना पऱ्यो नि त, केरा खान भएन।
बुङ्गा सबै चुट्नुपर्छ। आमामा कति हो कति केरा त,
काटेपछि अब
केरा त जति नै रहेछ। ल यहाँ अमरुद एउटा छ।
अब बेलुका बाल्ने दाउरा लिएर गयो त्यो आइहाल्यो नि, त्यो दाउरा लिएर अलिअलि।
केरा त जति पनि छ।